ओके, सो आजको टपिक चाहिँ हाम्रो गेमिङको हो। सो गेमिङ त सबलाई आउँछ खेल्न। Everybody loves gaming, but the thing is that gaming आफ्नो कुरा हुन्छ है। म चाहिँ यस्तो छु क्या, मैले पहिला बचपनमा चाहिँ लाइक अर्कोलाई मोबाइल चाहियो भने गेम त अफकोर्स खेल्छ होइन, त्योमा एडिक्टेड हुन्छै हुन्छन्। एन्ड मैले चाहिँ फ्री फायरबाट सुरु गरेको थिएँ। फ्री फायर खेल्दा खेल्दै लास्ट एडिक्टेड भइसकेको थिएँ। I mean surrounding सब त्यस्तै, सबै त्यस्तै खेल्नेवाला मान्छेहरू भयो होइन। And then I quit after 4 year, and then मैले चाहिँ अर्को गेम ट्राई गरेँ, मोबाइल लेजेन्ड। एन्ड त्योमा पनि एडिक्टेड भइहालेँ गर्दा गर्दै गर्दा गर्दै। एन्ड अब पिसी गेम खेल्न खोजिरहेको छु, पिसी पनि खेलिरहेको छु, कहिले नचलाएको भर्खर। And it is really fun. Game खेल्यो भने थोडा बहुत मजा आउँछ, तर you should keep things in certain point. For example गेमलाई पनि लिमिटमा खेल्नुपर्छ, ओभर गऱ्यो भने खालि हरेक कुराको ऊ चाहिँ डिभ्यालुएसन हुन्छै हुन्छ, हरेक कुरामा चाहिँ कन्सहरू चाहिँ हुन्छै हुन्छ। तर गेम पनि एउटा लाइक स्पोर्ट हो, खेल्नुपर्छ कहिलेकाहीँ खेल्ने मन लाग्यो भने। तर बनाएकै यस्तो एडिक्टेड हुन्छ कि मान्छेहरूकै going to be addicted in it, so be careful. एउटा टाइम थियो क्या, म आधा डिस्प्ले उडाएको मोबाइल थियो मसँग, ए त्यसलाई नि रगड्थेँ, ए खेल्दै खेल्दै त्यो पनि गेम खेल्दै खेल्थ्यो, पानी हालेर पनि खेल्थेँ क्या। मोबाइललाई हुनसम्म नचायो अनि पछि बिग्रियो क्या। मलाई सिस्टरले दिएको थियो आफ्नो। एन्ड गेमिङ अब नेपालमा त यस्तै छ, गेमिङको केही स्कोप छैन, कुरै नगरौँ नेपालमा त होइन। एभ्रिथिङ त्यस्तो कुराहरू छैनन्। तर गेमिङ धेरै खेल्नु चाहिँ ठिक होइन है। पब्जी खेलेँ ठिकै छ यार, पब्जी पनि, तर साथी बिना केही मजै आउँदैन, के खेल्ने गेम पनि क्या क्या हो, एक टाइमपछि बोर लागिहाल्छ। A lot of things to learn, man, in life. तर यस्तो डिजिटल गेम भन्दा नि फिजिकल गेम चाहिँ धेरै राम्रो। फर इक्जाम्पल मैले चाहिँ सिकिरहेको चाहिँ यो चाहिँ एउटा त्यस बास्केटबल। मलाई चाहिँ बास्केटबल एउटा एनिमे हेरेर इन्ट्रेस्टिङ लाग्यो होइन। एनिमे त नै एउटा पहिलादेखि लाइक हेर्थेँ, I mean कस्तो होला भन्ने सोच हुने भयो क्या। अनि then एकचोटि गएँ अनि ट्राई गरेँ, it was fun. अनि then गर्दा गर्दै किनि नै दिएँ। And it is really fantastic. Anime हेर्दा हेर्दै बनायो, मतलब सिक्ने मन लाग्यो। It is really fun. So in मेरो पर्सपेक्टिभमा चाहिँ इन्डोर गेम, आज चाहिँ टपिक चाहिँ गेम्सको बारेमा हो। गेम्स त मैले भने त्यो I share you my thing, and गेमको प्रोज त कन्स त हुने हो, तर ओभर चाहिँ नगरौँ, होइन? एन्ड आउटडोर गेम चाहिँ बेस्ट हो इन्डोरभन्दा त, मेरो पोइन्ट अफ भ्यू है। Thank you.